औषधि बिना गरिने प्राकृतिक उपचार पद्धति हो। यो कुनै पनि उपचार पद्धति विश्वमा सुरु हुनुभन्दा पहिले यो ध्वनि उपचार पद्धति नै थियो। ध्वनि उपचार पद्धतिबाट मात्रै गरिन्थ्यो प्राचीन समयमा, आदिवासी कालमा। देखिने शरीर फिजिकल बडीमा हाम्रो तालुदेखि पैतालासम्मको दुखाइहरू, जोर्नी दुखाइहरू, ढाड दुखाइहरू, यो कुम दुखाइहरू, टाउको दुखाइहरू, पेट दुखाइहरू, घुँडा दुखाइहरू, पिँडुला दुखाइहरू र पैताला दुखाइहरूको उपचार तनुमय शरीर अन्तर्गत हुन्छ भने मनोमय शरीर नदेखिने शरीरमा हाम्रो चाहिँ सफ्टवेयर जस्तै हो हाम्रो शरीर र मनोमय शरीरमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, इन्सोमेनिया, निन्द्रा नलाग्ने रोग, अल्जाइमर, बिर्सिने रोग यावत मनोमय शरीरको उपचार पनि यस ध्वनि चिकित्साबाट हुनेछ। 7वटा सप्त धातुबाट बनाइएको ध्वनि कचौराबाट, सिङ्गिङ बोलबाट, साउन्ड बलबाट ध्वनि उत्पादन गर्नुपर्छ र शरीरमा प्रसारण गर्नुपर्छ।
म रैथाने कृषि बजार IT प्लाजामा छु। यहाँ आज अलि नयाँ भइरहेको छ, यो प्राचीन प्राकृतिक चिकित्सा तथा साउन्ड हिलिङको काम भइरहेको छ। यहाँ 5 मिनट तपाईँले साउन्ड हिलिङको निःशुल्क सेवा लिन सक्नुहुन्छ। यो बडो गजबको छ, भनेको मनको शान्ति र तनको शान्तिको लागि चाहिँ यो साउन्ड हिलिङ कक्षा लिनुपर्छ जस्तो लाग्छ। र यसको स्टोरी हामीले गरेका छौँ। यसको छाया सेन्टरमा यसको अफिस पनि रहेको छ, तपाईँले त्यहाँ गएर सशुल्क सेवा पनि लिन सक्नुहुन्छ। ध्वनि चिकित्सा मार्फत तपाईँको तन र मनलाई शान्ति गराउने काम हो यो। यो आजदेखि चाहिँ रैथाने कृषि बजार IT प्लाजामा पनि सुरुवात भएको छ। तपाईँले 5 मिनट चाहिँ निःशुल्क यो सेवा पाउनुहुन्छ। यसरी अहिले ढाडको ध्वनि चिकित्सा भइरहेको छ, खुट्टाको पनि हुन्छ, टाउको पनि हुन्छ। हामी तिनै चिजको ध्वनि चिकित्साको बारेमा भिडियो बनाएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नको लागि चाहिँ म सविनम्र आग्रह गर्दछु। आज के निःशुल्क भइरहेछ सर?
हजुर, निःशुल्क भइरहेछ।
पहिलो दिन भएको हुनाले?
पहिलो दिन भएको होइन, यो सधैँ हामीले चाहिँ निःशुल्क गर्छौँ। 5 मिनट मात्रै निःशुल्क हुन्छ।
ए, त्योभन्दा बढी लिनु पऱ्यो भने?
बढी लिनु पर्ने शुल्कसहित हाम्रो चाहिँ छाया सेन्टरमा र गौशालामा विजय चोकमा यसको सेन्टर रहेको छ।
ए, तपाईँहरूले यहाँ चाहिँ 5 मिनट निःशुल्क थेरापी गर्नुहुन्छ।
हो, 5 मिनट निःशुल्क।
त्योभन्दा बढी चाहना भयो भने तपाईँले आफ्नो
सशुल्क हुनसक्छ।
सशुल्क चाहिँ अर्को दिन।
सशुल्क हुनेछ अर्को दिन। आज शनिबार चाहिँ हामीले विशुद्ध निःशुल्क रूपमा हामीले यो रैथाने एग्री प्रडक्टमा पाल्नुहुने, खरिदको लागि पाल्नुहुने समस्त भिजिटरहरूको लागि, आगन्तुकहरूको लागि 5 मिनट हामीले निःशुल्क सेवा प्रदान गरेका छौँ।
ओके, अब यो कस्तो उपचार विधि हो त, थोरै बताउनुहोस् न।
यो ध्वनि चिकित्सा पद्धति भनेको साधारण भाषामा भन्ने हो भने औषधि बिना गरिने प्राकृतिक उपचार पद्धति हो। यो कुनै पनि उपचार पद्धति विश्वमा सुरु हुनुभन्दा पहिले यो ध्वनि उपचार पद्धति नै थियो। ध्वनि उपचार पद्धतिबाट मात्रै गरिन्थ्यो प्राचीन समयमा, आदिवासी कालमा। प्राचीन काल भनेको आदिवासी रैथाने कालमा यो उपचार पद्धति अत्यन्त प्रचलित थियो र ध्वनिबाट मात्रै उपचार गरिन्थ्यो। प्राकृतिक चिकित्साको अत्यन्त प्रभावकारी विधि ध्वनि चिकित्सा हो। यसमा ध्वनि उत्पादन गरिन्छ र शरीरमा प्रसारण गरेर शरीरलाई स्वस्थ बनाउने कार्य गरिन्छ।
कस्तो कस्तो समस्या समाधान हुन सक्छ यो उपचार विधिबाट?
हस्, धन्यवाद। यो उपचार विधिबाट दुईवटा समस्याहरूको हल गरिन्छ। हाम्रो शरीर भनेको दुई प्रकारबाट बनेको छ। एउटा तनुमय शरीर फिजिकल बडी, अर्को मनोमय शरीर मेन्टल बडी। समग्रमा भन्दाखेरि पुरा देखिने शरीर र नदेखिने शरीर। देखिने शरीर फिजिकल बडीमा हाम्रो तालुदेखि पैतालासम्मको दुखाइहरू, जोर्नी दुखाइहरू, ढाड दुखाइहरू, यो कुम दुखाइहरू, टाउको दुखाइहरू, पेट दुखाइहरू, घुँडा दुखाइहरू, पिँडुला दुखाइहरू र पैताला दुखाइहरूको उपचार तनुमय शरीर अन्तर्गत हुन्छ भने मनोमय शरीर नदेखिने शरीरमा हाम्रो चाहिँ सफ्टवेयर जस्तै हो हाम्रो शरीर र मनोमय शरीरमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, इन्सोमेनिया, निन्द्रा नलाग्ने रोग, अल्जाइमर, बिर्सिने रोग यावत मनोमय शरीरको उपचार पनि यस ध्वनि चिकित्साबाट हुनेछ।
यो उपचार पद्धति कति महँगो छ अथवा कति सजिलो छ? मानिसले म पनि यो होइन उपचार पद्धति अपनाउँछु भन्यो भने चाहिँ कति महँगो शुल्क तिर्नुपर्छ कि कस्तो छ खास?
यो उपचार पद्धति अत्यन्त सर्वसुलभ र सस्तो रहेको छ, महँगो छैन।
र अरू उपचार पद्धतिहरूमा अत्यन्त बढी चेक जाँचहरू गर्नुपर्ने हुन्छ भने यो उपचार पद्धतिमा तपाईँको शरीरको चेक जाँच तपाईँ आफै गर्न सक्नुहुनेछ। हाम्रो शरीरमा सूर्य नाडी र चन्द्र नाडी भन्ने दुईटा नाडी चल्दछन्। सूर्य नाडी भनेको उपचारको लागि हो भने चन्द्र नाडी भनेको आनन्दको लागि हो। यो ध्वनिमा पनि दुईवटा सूर्य ध्वनि र चन्द्र ध्वनि रहन्छन् र यो उपचार पद्धति अत्यन्त सर्वसुलभ छ। प्राकृतिक चिकित्सा कुनै महँगो हुँदैन, अत्यन्त सरल र सजिलो हुन्छ, सबैले बुझ्ने हुन्छ।
ओके, अब यहाँ के के भइरहेछ? तपाईँहरूले 5 मिनटसम्म हामी निःशुल्क गरिरहेछौँ भन्नुभयो।
ध्वनि चिकित्सक साउन्ड हिलर टेकलाल श्रेष्ठज्यूले टाउको उपचार गर्दै हुनुहुन्छ। हाम्रो यो फिजिकल बडी अन्तर्गत तनमय शरीर अन्तर्गतको टाउको उपचार हुँदैछ। हाम्रो नाक कान घाँटीको उपचार हुँदैछ। फिजिकल बडीमा यसको के छ भने टाउको सम्बन्धी टाउको दुखाइ, माइग्रेन, डिप्रेसन यावत चिजहरूको उपचार यो हुन्छ भने मेन्टल हिसाबमा हेर्ने हो भने शक्तिको इनर्जी ऊर्जाको हिसाबमा हेर्नुहुन्छ भने ब्रह्माण्डमा भएको ब्रह्मध्वनिलाई हामीले ब्रह्मध्वनिलाई खिचेर हामीले यसबाट उत्पादन गरेर समग्र शरीरमा ब्रह्मध्वनि प्रसारण गर्ने विधि भइरहेको छ। यसबाट हाम्रो माइग्रेन, फ्रस्ट्रेसन, तपाईँलाई टाउको दुख्ने रोग, अल्जाइमर यावत चिजहरूको यो उपचार हुन्छ र हामी आनन्दको लागि पनि गर्छौँ, रिल्याक्सको लागि गर्छौँ र यसबाट टाउको जराहरू मजबुत हुनेछ, कपालहरू उम्रिनेछ। समग्रमा भन्दाखेरि जसरी हामीले कृषिमा गोडमेल गर्नुपर्छ भने रैथानेमा पनि हामीले कृषि उत्पादनको लागि गोडमेल नगरी त्यो उत्पादन राम्रो हुँदैन भने कपाललाई पनि टाउकोलाई पनि गोडमेल गर्नुपर्छ। प्राकृतिक तवरले गोडमेल हुँदैछ यो। कपालका जराहरू, कपालका रौँहरू, टाउकोका छालाहरू, सम्पूर्ण चिजहरू गोडमेल हुने काम हुँदैछ। यसले टाउको पूर्ण स्वस्थ आनन्दमय हुनेछ र यहाँले उहाँलाई कस्तो अनुभव भयो भनेर गरिसकिसकेपछि अहिले होइन निकालेपछि सोध्न सक्नुहुन्छ। र यो हामीले 5 मिनटको उपचार गर्छौँ टाउको म्याक्सिमम्। र यो हाम्रो यस प्रोग्राममा आज हामीले यो पनि निःशुल्क गरिरहेका छौँ। यसमा एकदम ब्रह्माण्डको ध्वनि गुन्जन छ, यो भित्र ब्रह्माण्डको कस्मिक इनर्जी गुन्जिरहेको हुन्छ र यहाँलाई आनन्द महसुस हुन्छ। यो संसार वा हाम्रो शरीरै ब्रह्मध्वनि ध्वनिबाट र भर्गो ज्योति लाइटबाट बनेको छ। हामी ध्वनिको सन्तान हौँ भने ध्वनि उत्पादन गर्दा हामीलाई आनन्द नआउने त कुरै भएन, अत्यन्त आनन्द आउँछ। यसै गरी फिजिकल बडी तनुमय शरीरको उपचार अन्तर्गतको खुट्टाको उपचार भइरहेको छ। यो हामीले खुट्टामा ध्वनि उत्पादन गरेर खुट्टाद्वारा हामीले पृथ्वीको ध्वनि, पृथ्वीको शक्ति, पृथ्वी तत्त्वलाई उत्पादन गरेर यहाँले महसुस गर्न सक्नुहुन्छ। करेन्ट आइरहेको छ यहाँ, यो महसुस गर्न सक्नुहुन्छ। यो पृथ्वीको ध्वनिलाई हामीले खुट्टा अन्तर्गत हामीले पुरा शरीरमा प्रसारण गर्दैछौँ। यहाँ के हुँदैछ भने खुट्टाबाट ध्वनि आएर यो शक्ति समग्र शरीरमा गइरहेको छ। अहिले समग्र शरीरको रुकावटहरू, ब्लकेजहरू खोल्ने काम भइरहेको छ। यसमा कुनै औषधि चाहिँदैन, अत्यन्त खुलिरहेको छ, उहाँहरूको ध्वनि खुलिरहेको छ। खुट्टा लुज गर्नुहोला, खुट्टा हल्का छोड्नुहोला, पैताला हल्का, जति पैताला हल्का बनाउनुहुन्छ त्यति ऊर्जा, हाम्रो ग्राभिटी, हाम्रो गुरुत्वाकर्षण तलको हाम्रो चाहिँ शरीरमा प्रसारण हुँदैछ। यो हेर्नुहोस् आइरहेको छ नि, यति करेन्ट हाम्रो शरीरभित्र प्रसारण हुन्छ र शरीर पुरै स्वस्थ हुन्छ। रगत हाम्रो शरीरमा 7वटा ऊर्जाको सेन्टरहरू हुन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार र सातैवटा शरीरको नाममा सातैवटा ऊर्जा केन्द्रमा 7वटा धातुबाट, सप्त धातुबाट बनाएको सिङ्गिङ बल हुनुपर्छ। यो ध्वनि कचौरा हो। सुन, चाँदी, तामा, पित्तल, फलाम, सिसा र टिन, 7वटा सप्त धातुबाट बनाइएको ध्वनि कचौराबाट, सिङ्गिङ बोलबाट, साउन्ड बलबाट ध्वनि उत्पादन गर्नुपर्छ र शरीरमा प्रसारण गर्नुपर्छ। र यसरी शरीरमा प्रसारण गरिसकेपछि उहाँको सम्पूर्ण ब्लकेजहरू खोल्ने काम हुँदैछ अहिले। रैथाने समयमा, आदिवासी समयमा यस्तै गोलो भाँडो हुने थियो। हाम्रो कुनै पनि ऊर्जा तपाईँले कस्तो किसिमको भाँडोमा राख्नुहुन्छ त्यो ऊर्जा त्यस्तै हुन्छ। अब तपाईँले यो पानी, हाम्रो शरीर कस्तो छ भने सिधा छैन, हाम्रो आन्द्राहरू घुमेर गएको छ र तपाईँले पानी गिलासमा राख्नु भने सिधा बन्छ भने यो गोलो भाँडोमा राख्नु भने पानी पनि गोलो बनिदिन्छ।
कुनै पनि तपाईँलाई अङ्खोरामा लोटामा राखेको पानी हाम्रो शरीरले अवशोषण तुरुन्त गर्छ। किन गर्छ भने त्यो पानी गोलोमा बनिन्छ। गिलासमा राखेको पानी तपाईँको शरीरले अवशोषण गर्न सक्दैन। भने जस्तै यहाँले अहिले मलाई क्वेसन के गर्नु हो भने यो त कुँडो पकाउने भाँडो जस्तै त छ, ठ्याक्कै त्यस्तै छ। किनभने प्राचीन कालको भाँडो हो, कचौरा हो। र यो गोलो कचौरामा राख्दाखेरि के हुन्छ भने यसमा ऊर्जा सङ्कलित हुन्छ, यसमा ऊर्जा सङ्कलित हुन्छ र यो ऊर्जाले पनि हाम्रो शरीर स्वस्थ राख्ने काम गर्छ। गोलै चाहिन्छ भाँडो। सिधा भाँडोमा पकाएका, सिधा भाँडोमा राखिएका खानेकुराहरू, तरल पदार्थहरू हाम्रो शरीरमा अवशोषण हुन सक्दैन। पृथ्वीमा जहिले पनि धातुहरू हामीले निकाल्दै जाँदाखेरि पुरानो धातुहरूमा ऊर्जा बढिरहेको पाइएको थियो र त्यसै गरी यहाँले भन्नुभयो एन्टिक पुरानो सामानहरूमा ऊर्जाको स्तर अत्यन्त राम्रो हुन्छ, बढी हुन्छ एन्टिक भाँडोहरूमा। पुरानो पुरानो भाँडोहरूको चाहिँ त्यही हो, यहाँले भन्नुभएको चाहिँ ऊर्जा बढी।
हजुरलाई महँगो चाहिँ नयाँ भाँडो हुन्छ कि पुरानो भाँडो हुन्छ?
पुरानो भाँडोको तुलनामा नयाँ भाँडोको त कल्पनै गर्न सकिँदैन। पुरानो भाँडाकुँडाहरू त्यति ऊर्जावान हुन्छ, नयाँ भाँडाकुँडाहरू ऊर्जावान हुँदैन। किनभने पृथ्वीमा पनि खनिजहरू त तपाईँलाई सीमित मात्रामा रहेको हुन्छ नि त। पुरानो खनिजहरूमा ऊर्जा बढी हुन्थ्यो भने अहिलेको खनिजहरूमा ऊर्जा कम हुन्छ। तर ध्वनिमा कुनै कम बढी हुँदैन। ध्वनि भनेको ब्रह्माण्डको मौलिक ऊर्जा हो। यसलाई तपाईँले पनि उत्पादन गर्न सक्छ, हामीले नै उत्पादन गर्छ। अब यो कचौरा बिना पनि तपाईँले चाहिँ यो ब्रह्मध्वनि, मौलिक ध्वनि उत्पादन गर्न सक्नुहुन्छ। यो कचौराले आवाज के भनेको छ, के भनेको छ त?
ओम भने
गरेको छ, के पनि भनेको छैन। शब्द ध्वनि। संसारमा तीनवटा ध्वनिहरू हुन्छ। पहिलो प्राचीन ध्वनि जसको कुनै पनि शब्द हुँदैन। अर्को मन्त्र ध्वनि, त्यसमा मन्त्र हुन्छ भने अर्को शब्द ध्वनि। अहिले मैले बताइरहेको शब्द ध्वनि हो। दुःखको कारण, तपाईँलाई रोगको कारण पनि ध्वनि नै हो र निवारणको उपाय पनि ध्वनि नै हो। र यसले भनेको ध्वनि गरे नि, अब यहाँले पनि गर्न सक्नुहुन्छ। संसारमा सबै प्राणीहरूले ध्वनि बिर्सेका छैनन्। कुनै पनि प्राणीहरू ध्वनिले उपचार गर्छन् भने ध्वनि बिर्सेको चाहिँ मानव जातिले मात्रै हो। तपाईँले बिरालोले ध्वनि निकालेर उसले चाहिँ ऊर्जावान भइरहेको हुन्छ, भैँसीले कुकुरले सम्पूर्ण ध्वनि निकालेको हुन्छ भने संसारमा सबैभन्दा पावरफुल जनावर कुन हो, के हो त? घोडा हो। घोडालाई हर्स पावरमा तुलना गरिन्छ नि। घोडालाई तपाईँले जब भारी बोकाउनुहुन्छ उसलाई चाहिँ ऊर्जा कम हुनासाथ उसले पुरै ध्वनिबाट आफूलाई के गर्छ, सन्तुलित बनाउँछ, रिचार्ज गर्छ, गरेर रिचार्ज गर्छ नि, तुरुन्त रिचार्ज भइहाल्छ। यो घोडालाई थाहा छ ध्वनि उत्पादन गरेर शरीरलाई कसरी प्रसारण गर्ने। हर्स पावरमा पुरै अहिले कुनै पनि इनर्जीहरू हर्स पावरमा तुलना गरिएको छ।
हजुरलाई अब हामी त्यहाँ जाउँ, त्यो ढाडको मसाज भइरहेछ नि, त्यो चाहिँ के हुन्छ? जुन भाँडोले त्यसरी हाने नि हुन्छ कि फरक फरक चाहिन्छ कि के हो?
हो, एकदम राम्रो क्वेसन गर्नुभयो। यो भाँडो भनेको हाम्रो शरीर 7वटा ऊर्जा केन्द्रबाट बनेको हुनाले सप्त धातुबाट बनाइएको भाँडै हुनुपर्छ, कुनै पनि भाँडो होइन। सप्त धातुबाट बनाइएको भाँडामा कम्पन असाध्यै राम्रो आउँछ र हाम्रो शरीरको मेटाबोलिजम यसले के गरिन्छ, सन्तुलित बनाइन्छ। जब तपाईँको शरीरभित्र भएको प्राकृतिक जैविक छ नि मेटाबोलिजम सन्तुलित बनाइन्छ भने तपाईँ अवश्य स्वस्थ हुन्छ, कुनै औषधिको जरुरै पर्दैन। अब यो उहाँलाई गरिरहेको ढाडको, अब अहिले यो हात दुखेको उपचार हो। जब अहिले चाहिँ एकदम यो ब्याक पेन भन्छ हजुरको, यो फ्रोजन सोल्डर भन्छ, कुम जाम हुने अत्यन्त बढी रोग चाहिँ अहिले यो भयावह रहेको छ, कुम जाम हुने। कुम जाम यसले यहाँ राखेर बल उत्पादन गरिदिनु भने कुम जाम तुरुन्त खोलिहाल्छ। यो प्राचीन प्रविधि अत्यन्त प्रभावकारी प्रविधि हो।
यो चाहिँ कुममा राखेर हान्नु पऱ्यो। पछाडि कुममा उहाँले कुममा भन्नुभएको नि, कुममा राखेर गरौँ त।
कुममा अहिले ल कुममा, उहाँको कुममा गरौँ त, आउनु कुममा आउनुहोस्। अब यो कुम जाम भयो, कुम जाम भयो, यो ढाडमा नसा च्यापियो, नसा ढाड जाम भयो, यो चाहिँ ब्याक जाम भयो भने यो ध्वनि उत्पादन गरेर प्रसारण गरिन्छ। अब यो जाम भएको तुरुन्त खोलिदिन्छ यसले। यहाँ हेर्नु। अब यो कुम जाम फ्रोजन सोल्डर भन्छ, यो चाहिँ सोल्डर भन्छ। कुम जामलाई पनि यसले तुरुन्त खोलिदिने काम गर्छ, यसले कुनै साइड इफेक्ट गर्दैन यसले। हामीले 10 घन्टाको कोर्स बनाएका छौँ। यहाँहरूले आएर त्यो पढेर आफै ध्वनि चिकित्सक बन्न सक्नुहुन्छ भने हामीले यो किताब बनाएको छौँ। खै त्यो किताब दिउँ त, सेतो किताब सब दुइटै। अब यो कसरी हान्ने भनेर यसमा लेखिदिएका छौँ हामीले। ध्वनि चिकित्सा भन्ने यो साउन्ड थेरापी, यसमा हामीले सचित्र बयान गरिदिएका छौँ। ध्वनि चिकित्सा कसरी ध्वनि उत्पादन गर्ने, कसरी प्रसारण गर्ने, हाम्रो शरीर कसरी अस्वस्थ हुन्छ र कसरी स्वस्थ हुन्छ भन्ने यसमा लेखिदिएका छौँ भने यो चाहिँ थ्योरिकल बुकमा पनि यी यावत चिजहरू लेखिदिएका छौँ। यो सूत्र हुन्छ, यसको प्रक्रिया हुन्छ, विधि हुन्छ, विधान हुन्छ, यी सबैमा रहेर उपचार गर्नुपर्ने हुन्छ।